राधे राधे साथीहरू, सही कर्म वह नहीं है जिसके परिणाम हमेशा सही हो। सही कर्म वह नहीं है जिसके परिणाम हमेशा सही हो, बल्कि सही कर्म वो है जिसका उद्देश्य कभी भी गलत न हो। यो भनाई साथीहरू मैले यो गीताबाट लिएको छु। गीता ज्ञान, गीता जसलाई भगवान कृष्णले अर्जुनलाई महाभारतको समयमा गीताको ज्ञान दिनुभएको थियो। त्यो महाज्ञानी महातेजस्वी भगवान श्री कृष्णको आज उहाँको जन्मदिन हो र यसको उपलक्ष्यमा म केही भन्न चाहिरहेको छु। भन्नु यो छ कि हामी हेर्छौँ कि भगवानको बाल रूप विभिन्न ठाउँमा देखाउनुहुन्छ, उहाँ माखन खाएको देखाउनुहुन्छ, साथीसँग खेलेको देखाउनुहुन्छ, उहाँको कृष्ण राधासँग यो रासलीलाहरू देखाएर बन्द गरिदिनुहुन्छ। यहीसम्म धेरै ठाउँमा देखाउनुहुन्छ। तर भगवान कृष्णको जिन्दगीमा यति मात्र त्यो चाहिँ गएर रासलीलामा टुङ्गिएको छैन। त्यहाँ रासलीला बाहेकका धेरै ठुल्ठुला कुराहरू छन्। रासलीला त्यो अहिलेको जस्तो रासलीला त्यो थिएन, त्यो भक्ति थियो, त्यो कृष्णको भक्ति थियो। उहाँहरू सबैजना उहाँको भक्त हुनुहुन्थ्यो। त्यसले अहिलेको समयमा कतिजनाले त्यसलाई गलत अर्थको रूपमा प्रस्तुत गर्छन्। त्यो सबै राधा र उनका जति साथीहरू थिए सबै कृष्णको भक्त थिए। र भगवान भक्तको धेरै ठुलो स्थान दिनुभएको छ। भगवान राम होस् या कृष्ण होस् या शिव होस्, भक्तको स्थान सबैभन्दा माथि राख्नुभएछ, आफ्नो भन्दा पनि माथि उहाँ राख्नुभएको छ। जो शरणमा आइहाल्छ त्यसको रक्षाको लागि पनि उहाँ आफू बदनाम भएर पनि भक्तको रक्षा गर्नुहुन्छ, आफूमा शरणमा आएको रक्षा गर्नुहुन्छ। अब हामी हेर्छौँ कि भगवान कृष्णमाथि यो पनि आरोप लागेको छ कि उहाँ चाहिँ 16,108 विवाह गर्नुभएको थियो। तर यो चाहिँ कुन परिस्थितिमा यस्तो भएको थियो त्यसको चाहिँ लिटिल नलेज is dangerous भन्छ। मतलब सही कुरा सबै कुरा जान्नु पर्यो। अब जसरी यो 16,108 विवाहको कुरा के छ कि यो एउटा जुन ठुलो राक्षस थियो एउटा उहाँको टाइममा, उसले 16,108 महिलाहरूलाई उसले बन्दी बनाएको थियो। त्यो महिलाहरूलाई धेरै उसले शोषण गर्थ्यो, अत्याचार गर्थ्यो महिलाहरूमाथि। अनि भगवान कृष्णलाई जब यो कुरा थाहा भयो त उहाँले त्यो राक्षसलाई मारेर त्यो महिलाहरूलाई छुटकारा दिलाउनु भयो। अनि छुटकारा दिलाएपछि त्यो महिलाहरू भन्नुभयो कि अब हामी कहाँ जाने, हाम्रो श्रीमानको त उसले हत्या गरिसक्यो, अब हामी कहाँ जाने, कोसँग बस्ने, हजुरकै अर्धाङ्गिनी भएर बाँच्न पाए हुन्थ्यो। अनि भगवान कृष्णले उहाँहरूलाई आफ्नो नाम दिदिए, आफ्नै नाम उहाँ दिइदिनु भयो। र यो पनि नाम अब मात्र उहाँहरूलाई समाजमा बस्न गाह्रो नहोस् यसको लागि। र यो होइन कि अब उहाँ सबैसँग सुत्नुहुन्थ्यो उठ्नुहुन्थ्यो, त्यस्तो थिएन। उहाँहरू सबै कृष्णको भक्त हुनुहुन्थ्यो, भक्त बनिहाल्नुभयो। त यसरी उहाँले चाहिँ त्यति महिलाहरूलाई राक्षसहरूबाट छुटकारा दिलाउनु भयो, आफ्नो नाम दिनुभयो। अलिकति भगवान कृष्णलाई बदनाम पनि गर्छन् मानिसहरू कि 16,108 महिलासँग बिहे गर्नुभयो। खासमा चाहिँ के हो कि उहाँको शरणमा जो आइहाल्छ, भगवान श्री कृष्णको शरणमा, भगवान रामको शरणमा जो आइहाल्छ त्यसलाई त अभय प्रदान उहाँ गर्नुहुन्छ, त्यसको सबै सुरक्षा उहाँ गर्नुहुन्छ, त्यसको समस्याको उहाँ समाधान गर्नुहुन्छ, त्यसलाई मुक्ति दिनुहुन्छ। त्यसको लागि उहाँ अलिकति बदनाम पनि हुन तयार रहनुहुन्छ। भक्तको लागि भगवान बदनाम पनि भइहाल्नुहुन्छ, तर त्यसलाई शरण दिनुहुन्छ।
स्थान दिनुहुन्छ। उहाँको यो अर्को प्रसङ्ग मैले यसैमा जोडेँ। अर्को प्रसङ्गमा उहाँको जोड्न चाहन्छु जसरी अब भगवान कृष्ण मात्र यो दही खाने थिएनन्, उनी परम ज्ञानी थिए। यसले चाहिँ गीतामा कति राम्रा राम्रा कुराहरू उहाँ राख्नु भएको छ। गीता तपाईहरू पढ्नुहोला, सुन्नुहोला, कति काम लाग्ने कुराहरू छ मानिसको जिन्दगीमा, पढ्नै पर्ने। त त्यस्तो महाज्ञानी हैन, त हामीले कृष्ण जस्तो महाज्ञानी पनि बन्नुपर्छ। त्यसै गरी उहाँ धर्मको संरक्षण गर्नुहुन्थ्यो, सत्यको साथमा हुनुहुन्थ्यो। हामी हेरेको छौँ पाण्डव 5 भाइ थिए र कौरव 100 भाइ थिए, त 100 भाइको पक्षमा उनी थिएनन्, 5 भाइको पक्षमा थिए, किनकि उनीहरू 5 जना सत्यको पक्षमा थिए। भगवान सत्यको साथ दिने हुनुहुन्छ। त यो हैन हामीले पनि उहाँबाट के सिक्नुपर्छ कि हामीले पनि सत्यको साथ दिनुपर्छ। त्यसै गरी भगवान कृष्ण धेरै ठुलो योद्धा पनि हुनुहुन्थ्यो। मौका आएपछि युद्ध पनि उहाँ गरेर देखाउनु भएको छ। हेरेको छौँ कि कंसको पहलवानसँग उहाँ कसरी युद्ध गर्नुभएछ, आफूभन्दा ठुल्ठुला पहलवानलाई उहाँले पछार्नु भएको दृश्य पनि हामी हेरेको छौँ। त त्यसै गरी उहाँ कति चाहिँ नारीको इज्जतको सम्मान गर्नुहुन्थ्यो। जब यो दुर्योधनले चीरहरण गर्न थाल्यो द्रौपदीको, त कोही चाहिँ बचाउने मान्छे थिएन त्यो बेला। त भगवान कृष्ण नै त्यो द्रौपदीको हैन इज्जत बचाउनु भयो, उसलाई सारी प्रशस्त उपलब्ध गराउनु भयो। यति न सारी दिनुभयो कि सारी तान्ने मान्छेको हात दुखिहाल्यो, बेहोस भयो। त्यसै गरी एउटा असल छोराको पनि कर्तव्य उहाँ निभाउनु भएको छ हैन। उहाँको बुवालाई जसले जेलमा बाँधेर राखेको थियो कंस, त्यसले कंसलाई मारेर, पापी कंसलाई मारेर, दुष्टलाई मारेर जगतलाई उद्धार गर्नुभयो र आफ्नो बुवा आमालाई पनि जेलबाट छोडाउनु भयो। त भगवान कृष्ण एउटा असल छोरा पनि हुन्। त्यसै गरी उहाँ असल मित्र पनि हुन् भगवान कृष्ण। सुदामा जब कृष्णसँग भेटे त सुदामाको यो खुदी खाएर, सुदामाको हैन एक मुठी चामल खाएर सुदामालाई कति लोकको मालिक बनाइदिनु भयो। त उहाँ मित्रको पनि मित्र हुनुहुन्छ, गरिबको पनि मित्र हुनुहुन्छ। यसबाट हामी सिक्न सक्छौँ। त्यसै गरी उहाँ दुर्योधनको घर मेवा मिष्टान 56 प्रकारको भोजन त्यागेर उहाँको भक्त विदुरको घरमा साग रोटी खानुभयो। हामी भगवान कृष्णबाट यो पनि हामी पाठ सिक्न सक्छौँ। त भगवान कृष्णबाट हामी धेरै कुरा सिक्न सक्छौँ। उहाँ आफ्नो भक्तिको कारण भक्तको लागि उहाँ अब अर्जुनको आफू तीन लोकको मालिक भए तापनि अर्जुनको रथ हाँक्नु भएको छ, सारथीको काम गर्नुभएको छ। त भगवान कृष्णको जिन्दगीबाट हामीले धेरै कुरा सिक्नु पर्ने रहेको छ। तर लगेर र मात्र यो हैन रासलीलामा लगेर टुङ्ग्याइदिन्छन्। त्यो रासलीलाहरू अहिलेको जस्तो थिएन, त्यो त भक्ति थियो, भगवानको भक्त थिए उहाँहरू, राधा कृष्ण र उहाँको राधाको साथीहरू जति थिए। र यसरी चाहिँ भगवान कृष्णबाट हामी ज्ञानी हुन सक्छौँ, धर्मको संरक्षक हुन सक्छौँ, योद्धा हुन सक्छौँ, नारीको इज्जत गर्ने हुन सक्छौँ, असल छोरा हुन सक्छौँ, असल मित्र हुन सक्छौँ, धर्मको साथ दिने हुन सक्छौँ। घमण्डले जति कोही अधर्मीले जति ठुलो मेवा मिष्ठान खुवाए पनि त्यस्तो चाहिँ त्याग्ने किसिमको विभिन्न ज्ञान हामी उहाँबाट सिक्न सक्छौँ। भन्नु यति नै छ। आज यो उहाँको जन्मोत्सवको अवसरमा सबै कृष्ण प्रेमीलाई, सबै भक्तजनलाई हैन हार्दिक शुभकामना म भन्न चाहन्छु। यो मेरो विचार हो, हजुरहरू पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। राधे राधे।